तपाई अहिले हेर्दै हुनुहुन्छ मेरो मनको टी.भी। यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
अघिदेखि खोजिरहेको यसलाई कहाँ मुन्ट्यो कहाँ मुन्ट्यो भनेको त यहाँ पो तन्किरहेको रहेछ। ओइ उठ्नु पर्दैन, उठ छिटो उठ। ओइ उठ, 24 घन्टा कुम्भकर्ण जस्तो सुत्याछ सुत्याछ, सब्जी ल्याउनु पर्दैन? उठ छिटो, गएर सब्जी लिएर आइज।
लकडाउनको बेलामा के उठ्नु हौ?
तेरो भुँडीले पनि लकडाउन भन्छ, छिटो आइज। यो त फेरि सुतेछ कुम्भकर्णको सन्तान। छिटो उठ, उठ छिटो, सब्जी किन्नु जा, छिटो आइज। दिउँसो पनि सुतेको छ, राति पनि सुतेको छ, खाना पकाउनु पर्ने सब्जीले भनेको अघि उठाएको उठ्दै उठ्दैन। अचम्म छ यो लकडाउन भनेको त अल्छीकै लागिरहेछ। सकिएन,
गणन गरिसकिस्?
सके त नि,
उता बस,
जा न त उता गएर बस।
जा न उतापट्टि खुरुक्कै।
अनि यही नाङ्लोले दिन्छु। अनि
हुन्छ।
अहिलेको लागि यति चामल छ, भरे के खाने हो, जा गएर सब्जी किनेर आइज।
जाँदैन बा, लकडाउन र थाहा छैन, बाटा बाटो पुलिस ड्युटी बसिरहेछ।
हाम्रै गाउँको दाजुभाइ त हो नि, आखिरमा तँलाई चिन्छन्, उनीहरूले तँलाई खाँदैनन् निल्दैनन्।
त्यही चिनेको छ र त जाँदैन त। अब चिनेकोलाई ढाँट्नु पनि भएन।
अब खानु त परिहाल्यो, गएर जा बारीमा यसो लट्टेसट्टे टिपेर आइज। अल्छी तिग्रो स्वादे जिब्रो।
के आएको होला यस्तो घरैभित्र थुनेर बस्नुपर्ने, बाहिर निस्किनु नपाउने, 20 सेकेन्डसम्म हात साबुनले धुनुपर्ने, अनि मास्क लाउनु पर्ने, अनि ती 3 फिटको दूरीमा उभिनु पर्ने, सागसब्जी लिनु जाँदाखेरि पनि के हो यस्तो म त। अनि सामानहरू ल्याउँदा फेरि धुनु पर्ने अरे, वास गरेर मात्रै अनि त्यसलाई युज गर्नुपर्ने अरे। के हो नि यस्तो। फेरि मेरो घरमा मेरो बाजे बोजूले कोरोना भन्नु नआएर करुणा करुणा भन्छ हो, मेरो नामै बिगारिदिइसक्यो मेरो बाजे बोजूले त। कहिले सकिन्छ को नि यो कोरोना पनि, दिक्कै लागिसक्यो मलाई त। ओइ के हाँसी बसेको तिमीहरू त्यहाँ उभिएर, यहाँ आइज बस।
ओइ करुणा, खेतको आलीमा बसेर के भित्र र बाहिरको कुरा गरी बसिरहने?
अनि सुन्न, तिमीहरूको र मेरो घर पो ओलो घर पल्लो घर छ र हामी यसरी भेट भएर बस्छौँ। अब यो सहरतिर कस्तो होला है नि, म घरभित्रै बसेको बसेकै गुम्सेर घरभित्रै बाहिर निस्किनु पाउँदैन।
अन्त
अब हाम्रो पो गाउँ छ र यताउति फ्रेस हावा खानु नै पाउँछ। यसो सम्झिँदा त गाउँमै बसेको ठिक रहेछ है हामी त नि।
अँ हो।
सहरतिर त लु मर्ने रहेछ यस्तो पाराले त।
खुबै गाउँले चाहिँ मेरो राम्रो भन्छस् त, बोयफ्रेन्ड त्यो सहरको खोजेर नक्कली।
चुप लाग है, एकछिन बिर्सिरहेको त फेरि सम्झाइदिए।
ओइ सुन्न, मकै पनि गोडिसक्यो, काम पनि केही छैन, के गर्दै बस्ने होला है?
अन्त अनि उयो के अरे अमृता के गर्दै होला है? त्यो झन् एक्लै बसे, त्यसको नि वरिपरि कोही साथी छैन नि, के गर्दै बस्थ्यो होला त्यो?
त्यही त। अन्त अँ साँच्ची कल गर्न बुझौँ।
अँ साँच्ची कलै पो गर्नु पर्यो हौ, खोइ हौ।
कसले फोन गरेछ हौ? ए साथीले पो गरेछ। हेलो, अँ भन्न।
अँ अमृता के गर्दैछस् हौ, कसरी काट्दैछस् अनि दिन?
अँ जहिले अब दिदीले गर्नुहुने सबै काम, अहिले अब दिदी उता लकडाउनमा परेपछि सबै मैले गर्नु परिरहेछ कि।
ए अनि के छ नि त्यता राहतहरू बाँड्दै होला नि, थापिस् तैँले?
छैन नि, अस्ति नाम टिपाउँदै आउनु भएको थियो, अनि मसँग 4-5 केजी चामल थियो, अनि अर्को लटमा आउँछु भनेर आउनु भएको छैन नि।
ला हो र, अनि लुकाउनु पर्दैन अनि उनीहरू आउँदाखेरि अनि तँ पनि सोझी छेस्।
मलाई त्यस्तो गर्नै आउँदैन।
ए ल ल, अब अर्कोचोटि आउँदाखेरि चाहिँ अनि लुकाएर राख अनि थाप। ल ल, अहिले ब्यालेन्स पनि सक्यो, फेरि कल गर्दै गर्छु नि ल म। ल अहिले बाई राखेँ।
ए ल ल।
अब यो 70मा थुप्रै भयो त। मित्र श्रेष्ठ दिनै पर्छ यसलाई पनि। अब यसकामा 15-20 जना केटाहरूले पुरै गाउँ टोलै खाएका छन्, नदिउँ भने नहुने, यसले राम्रै गर्दैछ। त्यसपछि सन्ध्या कि सुनि के हो, सन्ध्या नै होला हौ, सन्ध्या राई राई ल यसलाई 74मा राज मगर, राज मगर। 75मा आयन राई।
सर नमस्कार।
नमस्कार सदस्य, बस्नुहोस्। आयन राई 76। सदस्यज्यू,
हजुर।
हामीले तेस्रो लटको राहत पनि बाँडिसक्यौँ, भोलि चौथो लटको राहत बाँड्ने कुरा छ। तपाईँको टोलबाट के नामहरू सिफारिस भई आइसकेको अवस्था हो?
सर सबै आइसकेको छ, सबैको नाम लिस्ट तयार गरेर मैले ल्याइसकेको छु, तर अलिकति गुनासो पनि आइरहेको छ जनमानसमा है।
गुनासो
हजुर,
कस्तो?
गुनासो त के नै हुन्छ र, भोटकै कुरा त हो नि। पहिला भोट माग्दै हिँड्दा तँलाई म यो गर्छु, तपाईँहरूको लागि म यो गर्छु, म यसरी यसरी भनेर एउटा आश्वासन गर्ने अनि भोट माग्ने। अहिले राहतको कुरोमा अहिले तैँले मलाई भोट हालिस्, फलानालाई भोट हालिस्, फलाना पार्टीलाई हालिस् भनेर यो गुनासो अलिकति यो आइरहेको मैले पाएँ होइन।
तपाईँको कुरा स्पष्ट भएन, अझै स्पष्ट पार्नुहोस्, के भन्नु खोज्नु भएको बुझिएन।
सर हामीले अहिलेको साँचो भन्नुपर्ने कुरा चाहिँ के हो भने पार्टीगत रूपमा नजाउँ हामी। हामीले अहिले पार्टीलाई हेर्नुभन्दा पनि अहिले सहयोगको कुरा आउँछ, निस्वार्थ हामीले एउटा मानवताको रूपमा जानुपर्छ।
के त्यो मैले गरिरहेको छु? के भन्नु खोज्नु भएको
कुरो त्यही आइरहेको छ यहाँ जनमानसमा।
सदस्यज्यू? तपाईँ के भन्दै हुनुहुन्छ थाहा छ नि? थाहा छ के मैले भन्दै हिँडिरहेछु यो कुरा? होला भने होला मेरा एक दुईजना केटाहरूले। के हामी ठुलो पार्टी, जितेको पार्टी भएको हैसियतले त्यति भन्ने अधिकार हामीमा छैन। पहिले तपाईँहरू नि यिनीहरूले जितेर के नाप्छ भन्दै हिँड्नुहुन्थ्यो होइन गाउँ टोलमा, अहिले थाहा पाउनुभयो के नापियो के नापिएन भन्ने कुरा।
सर कुरो यो होइन, अहिले हामीले तपाईँहरूको केटाहरूले त्यो भन्नु नहुने कुराहरू भन्यो यतिखेर, किनभने उनीहरूमा यतिखेर कति पीडा छ, त्यो पीडालाई बुझ्नुपर्छ हामीले। केटाहरूले भन्यो भन्दैमा, ठुलो पार्टी भन्यो भन्दै हामीले त्यहाँ नजाउँ। हामीले अहिले के छ हाम्रो एउटा हामीले जिम्मेवारी छ, त्यहाँ जाउँ, मिलेर अघि बढौँ, मिलेर सहयोग गरौँ न, त्यहाँ पो जाने हो।
अब तपाईँले तपाईँका लिस्टहरू ल्याउनु भएको छ होइन?
छ सर, छ छ
आजसम्म मैले मेरो मुखबाट त्यस्तो कुरा भनेको छुइनँ। त्यो कसले के भन्छ त्यतातिर अरेका भरमा तपाईँ नजानुहोस्। तपाईँको कतिवटा लिस्ट ल्याउनु भएछ खोइ ल्याउनुहोस् हेरौँ।
सर, हेर्नुहोस् सरस्वतीसँग हेर्नुहोस्।
अब तपाईँकोमा यो रात तपाईँले यत्रो मान्छेको नाम लिस्ट ल्याउनु भएको छ, यो चाहिँ भरे निरीक्षण पश्चात मात्रै कतिजनाले पाउने भन्ने डिसिजन हुन्छ। कुरो बुझ्नुभयो नि?
अमृता सुन्न,
अँ भन त।
अघि बोल्दा बोल्दै ब्यालेन्स सकेर राखेँ। अनि भनेपछि तैँले राहत पाइनस् है?
छैन नि पाएको, अहिलेको लागि त छ तर भरेको लागि छैन। कस्तो चिन्ता लागिरहेछ।
ए अनि हाम्रोमा त चामल धानहरू थियो र पनि दियो त अनि हामीलाई त।
हो र? तिमीहरू अर्कै पार्टीको हौ नि त, त्यही भएर पाएको होला।
ए अनि तैँले पनि अनि म तपाईँहरूकै पार्टीको भन्दैन अनि?
खै कसरी भन्ने, न आजसम्म कुनै पार्टीमा हिँडेको छु न पार्टीको झन्डा नै बोकेको छु। आफू त इमान्दारीमा जिउने मान्छे। सायद तिमीहरूले भनेको ठिकै रहेछ, इमान्दारिताले पेट नभरिँदो रहेछ। अब तिमीहरूले जे भन्छौ म त्यही मान्छु।
सुभाष लिम्बू। अनि सबै तपाईँका पार्टीका मान्छेको मात्रै नाम छ त, खोइ हाम्रो पार्टीको मान्छेको नाम?
सर, यो बेलामा हामीले पार्टी, तपाईँको पार्टी, मेरो पार्टी भन्ने समय होइन कि।
तपाईँले चाहिँ तपाईँको पार्टीको लेख्न मिल्ने अनि मेरो पार्टीको कुरा गर्दा चाहिँ यो पार्टीको नाम लिन नमिल्ने यो के हो तपाईँको?
सर, यो कुरो होइन क्या सर, अहिले हामीले सहयोग गर्ने समय हो क्या, निस्वार्थ हामीले एउटा, तर पार्टीको हो कि।
यो हुँदैन। ल ठिक छ, सहयोग गर्ने, तर निरीक्षणमा जान सकिन्छ। म निरीक्षणमा जान्छु अनि त्यसपछि मात्रै डिसिजन गरौँला, बुझ्नुभयो?
ठिक छ, जानुहोस्, तर हामीले पार्टीगत रूपमा नजाउँ है त।
तिमीहरूलाई नमस्ते।
हजुर नमस्ते।
नमस्ते।
के हो तिमीहरूको कुरा? उताबाट ऊ गरेको छ, उसले मेरो पार्टी भनेको छ, उसले मेरो पार्टी के को होइन।
होइन होइन,
अघिदेखि म सुनिरहेको छु। त्यही भएर सालाहरू भोट माग्ने बेलामा के भनेको थियो?
होइन हजुर, होइन त्यस्तो होइन।
जनतालाई सुविधा दिन्छु भनेको के साला? अहिले
तपाईँले बुझ्नु भएन कुरा हाम्रो अर्कै
कसरी बुझेन? तिमीहरू पहिले जन्मेको, म पहिले जन्मेको, हँ? अहिले मेरो पार्टी र त्यो पार्टी जुन पार्टीको भए पनि जो भोकै छ, जसको छैन त्यसलाई दिनुपर्ने।
होइन। तपाईँ
ऊबाट ऊ गरेर आउँछ, उसले ऊ गरेर आउँछ, उसले के हो?
होइन, हामी सबैलाई दिने यही नाम हेर्दै थियौँ क्या, होइन।
कस्तो न यो पार्टी पार्टी पार्टी, अहिले पार्टीको कुरा गर्ने यो? भोट माग्ने बेलामा कोही भनेर मागेको थियो?
ओ दाइ नमस्ते।
नमस्ते भाइ, नमस्ते। के काम परायो हो?
अनि हिजो रातको बारेमा भनेर अनि आज चाहिँ के हो भन्ने?
ए तेरिका, फेरि यही बेलामा किन आएको भाइ? ए तेरिका, त्यो अहिले कुरो नगर न। जाऊ न जाऊ, म मिलाइहाल्छु क्या त्यो, म आफै आउँछु भने कस्तो हे तेरिका, जाऊ बाबु राजा, जाऊ जाऊ जाऊ,
यसो यसो के गर्नुभएको दाइ? मलाई दिइहाल्नु न, म गइहाल्छु त।
म आउँछु। ए त्यो ए त्यहाँ बुझेन कुरो केटो आएको भेट्न है। ल म उहीँ आउँछु, जाऊ है। है ल राजा। हो मित्रजी, हामीले सायद गल्ती पो गर्दैछौँ कि
सरले कुरो बुझ्नुभएछ, सरलाई धेरै धन्यवाद।
तपाईँले हाम्रो आँखा खोलिदिनु भएछ आज।
हो, यसरी मिलेर देश र जनताको सेवा गर्ने हो, पार्टीको सेवा गर्ने होइन।
हो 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 हो।
धुर्मुसहरू
ल अबदेखि हामी वास्तवमै जो समस्यामा छ, जसको घरमा खान अन्नको दाना छैन हैन, हामी त्यस्तालाई मेरो पार्टी, तपाईँको पार्टी, उसको मान्छे भनेर दिनु हाम्रो चाहिँ भुल नै हो र यसो गर्नु हुँदैन।
सहयोग गर्ने
हो, हात मिलाएर अगाडि बढ्ने, गाउँ गाउँमा जाने
हुन्छ। सरले कुरो बुझ्नुभयो, सरलाई धेरै धन्यवाद है त।
ल अब हामी गाउँमा जाने खोज्छौँ, सुन्नु, अब हामी गाउँ गाउँमा जान्छौँ, घर घरमा जान्छौँ र हेर्छौँ साँच्चै समस्यामा परेकाहरूलाई हामी आफै घरैमा राहत पुर्याइदिन्छौँ। अहिलेसम्म हामी चाहिँ तेरो मान्छे मेरो मान्छे भनेर हामी रुमल्लिरहेका छौँ। ल तपाईँले आज आएर बा हाम्रो आँखा खोलिदिनु भयो।
हो।
ल अब ल
अब तिमीहरूले कुरा बुझिस् नि,
सर नमस्कार है।
ल हस्,
यसरी बढ्ने
ल हुन्छ हुन्छ हस् ल।
र देश र जनता सबैजना मिल्ने। आफ्नोमा चामल हुँदाखेरि चामल छैन भन्दै सरकारलाई दुःख नदिने, जसको छैन उसलाई सिफारिस गर्ने, उसले पाउने, हुनेले छ भन्नु सिक्ने। सालाहरू।
अन्त अनि उयो के अरे त्यो उयो के गर्दै होला है अमृता होइन?
यो त फेरि सुतेछ कुम्भकर्णको सन्तान। छिटो उठ, उठ छिटो, सब्जी किन्नु जा, छिटो आइज।
आची आफ्नै पो बजेको रहेछ।
यही लाउनु न, यही छ यो।
सर। एक्सन।
के आएकोला रोग पनि कोरोना अरे। अब मेरो नाम कोरिना
करुणा।
करुणा।
नमस्कार, म कलाकार लक्षणा राई थसुली। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो मनको टिभी। यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक गरिदिनु होला। कस्तो छ प्रतिक्रियाको लागि कमेन्ट सेक्सनमा तपाईँहरूको प्रतिक्रिया पनि लेखिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरूको लागि तपाईँले सब्सक्राइब सँगसँगै छेउमा रहेको बेल बटनलाई पनि दबाइदिनु होला। धन्यवाद।